रिपोर्ट
एभिन्युज टेलिभिजनको कार्यक्रम विपद र अर्थतन्त्रमा म लवेश प्याकुरेल। गत वैशाख 12 मा भएको भूकम्प र त्यसले पारेको प्रभाव, प्रकोप र आगामी दिनमा यसले अर्थतन्त्रमा पार्ने असरहरूको विश्लेषणको प्रयास हो कार्यक्रम विपद र अर्थतन्त्र। र आज यस विषयमा छलफल गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर जितेन्द्र प्रसाद उपाध्याय, निर्देशक राष्ट्रिय वाणिज्य ब्याङ्क। स्वागत छ सर।
नमस्ते।
यसै गरी हामीसँग हुनुहुन्छ सञ्जय न्यौपाने, सम्पादक कारोबार दैनिक। स्वागत छ यहाँलाई।
Thank you.
Doctor Jitendra, यो अर्थक्वेकको इम्प्याक्ट, यसको म्याक्रो माइक्रो मनी मार्केटमा हुने यसको इफेक्टहरूलाई कुरा गर्ने भन्दा पहिला म वाणिज्य ब्याङ्ककै स्थिति जान्न चाहन्छु यहाँबाट। यो अर्थक्वेकले पारेको इम्प्याक्टमा वाणिज्य ब्याङ्कमा यसले पारेको फिजिकल एज वेल एज यसको बिजनेसमा पारेको इम्प्याक्टको अहिलेसम्मको एसेसमेन्ट के छ यहाँहरूसँग?
यो वैशाख 12 गतेपछि गएको महाभूकम्पपछि यसको इम्प्याक्टहरू त्यो अध्ययन गर्नलाई हामीले चाहिँ एउटा डिजिएम लेभलमा एउटा कमिटीहरू पनि बनाइसकेका छौँ र त्यसको फाइनल रिपोर्ट नआए पनि यो इनिसियल रिपोर्ट आउँदाखेरि चाहिँ त्यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो त्यति ठुलो जति एक्सपेक्टेसन थियो सुरुमा त्यति ठुलो चाहिँ डिजास्टर चाहिँ ह्याम्पर चाहिँ ड्यामेजहरू भएको छैन। जस्तो सिन्धुपाल्चोकको दुई चारवटा जलबिरे ब्रान्चहरू भयो र पछि वैशाख 29 गतिको कारणले गर्दा दोलखा चरीकोटको ब्रान्चेसहरू भयो र काठमाडौँमा पनि दुई चारवटा ब्रान्चेसहरू चाहिँ ड्यामेज चाहिँ भयो र त्यो हामीले त आफ्नो फिजिकल त्यो ब्रान्चेसहरू लगायो। त्यसपछि हामीले अलिक बढी फोकस चाहिँ फेरि उता पनि के अरे हाम्रो क्लाइन्टको के भयो, मेन त फेरि क्लाइन्टहरूकोमा पनि हामीले दिएको जस्तो हाउसिङतिर हाम्रो अलिक जुन बढी ड्यामेज भएको देख्यो त्यसमा अलिकति वाणिज्य ब्याङ्कको चाहिँ अनि लेन्डिङ अलिक कम्पेरिटिभली कमै भएर कमै भएको हुनाले चाहिने त्यति धेरै नभएकोले त्यसमा पनि धेरै अप्ठ्यारो परेन, त्यति ड्यामेज भएको देखेको छैन। र इभन अलिकति अरू सेक्टरमा पनि जति सोचे त्यति चाहिँ छैन। अब डेफिनेटली अहिलेको अर्थक्वेकको हिसाबले त ड्यामेज हुनु स्वाभाविक हो, किनकि अब अहिलेको टोटल प्रारम्भिक रिपोर्ट अनुसार नेसनमै पुरै राष्ट्रमै इम्प्याक्ट परेको केसमा चाहिँ वाणिज्य ब्याङ्कले पनि अलिकति क्षति बेहोर्नु त स्वाभाविक हो। अब राष्ट्रले भनेको अब जुन प्रारम्भिक रिपोर्ट अनुसार चाहिँ राष्ट्रमा आएको जस्तो हामीलाई सुने अनुसार चाहिँ हाइड्रोमा झन्डै झन्डै 17 अरब जति घाटा परेको यो प्रारम्भिक रिपोर्ट अनुसार, एजुकेसन सेक्टरमा 2 अरब जति घाटा परेको होइन, त्यस्तै हाउसिङतिर 15 अरब रुपियाँ जति कम नोक्सान घाटा भएको, त्यस्तै के अरे पर्यटनमा 10 अरब जस्तो घाटा परेको, अब उद्योग इन्डस्ट्रीतिर 10 अरब भनेर यी डिफ्रेन्टहरू आइरहेको हुनाले र यी सेक्टर नै हो क्या ब्याङ्कहरूले फेरि चाहिँ इन्भेस्ट गर्ने सेक्टर भने यी सेक्टरहरू भयो। अब यी सेक्टरमा त्यो इम्प्याक्टले ह्याम्पर गरेको हुनाले ड्यामेज भएको रिपोर्ट आएको हिसाबले अब वाणिज्य ब्याङ्कले पनि त्यसको केही पोर्सन त डेफिनेटली लिएको छ, तर फाइनल रिपोर्ट पुरै नआइसकेको हुनाले र प्रारम्भिक रिपोर्ट अनुसार चाहिँ इनिसियल अगाडि सुरुमा आएको रिपोर्ट अनुसार अलिअलि क्षति भए पनि त्यति साह्रो चाहिँ त्यो ठुलै इम्प्याक्ट पर्ने चाहिँ क्षति चाहिँ वाणिज्य ब्याङ्कको हकमा चाहिँ भएको छैन।
अवश्य, र त्यो गुड नोट नै हो भन्नुपर्छ यस्तो अवस्थामा। सञ्जय सर, यहाँहरूले यो भूकम्पपछि लगातार आफ्नो साइटबाट मिडियामा कारोबार दैनिक होस् या अन्य फोरमहरूबाट पनि विभिन्न मोनिटरिङको काम पनि गरिरहनु भएको छ, रिपोर्टिङको काम पनि गरिरहनु भएको छ। प्लानिङ कमिसनसँगको इन्टरेक्सन अथवा मिनिस्ट्री अफ फाइनेन्स तपाईँको पढ्न पनि पाइरहेको थियो, तपाईँहरूले लेख्नुभएको स्कुपहरू पनि हेरिरहेको थियौँ हामीले। आजको दिनमा आइपुग्दाखेरि निड एसेसमेन्ट अल्दो सकिएको छैन, तैपनि एउटा आउटलाइन त छ नि कि हामीलाई होइन के भयो भन्ने। फिजिकल ड्यामेजलाई छोडिदिउँ, यो अर्थक्वेकको सेटब्याक हाम्रो सोसियो इकोनोमिक्समा साइकोलोजिकल ड्यामेजहरूको एक्सटेन्ट चाहिँ कुन तहको हो भन्न सकिन्छ?
यसमा अब फिजिकल ड्यामेज कति भयो भन्ने डेटा अझै प्रिलिमिनरी डेटाहरू मात्रै आइरहेछ, त्यसमा पछि छलफल गरौँला। यो भुइँचालोले सबभन्दा धेरै ठुलो चाहिँ यो आत्मविश्वास डगमगाएको छ मान्छेहरूको। मान्छेहरूलाई व्यवसाय गर्ने मान्छे, उद्योगी अथवा कन्ज्युमर मात्रै, कन्ज्युमर लगायत सबै मान्छेहरूले आत्मविश्वास गुमाएको अवस्था छ। पछिल्लो समयमा अलिकति भुइँचालोको यो पराकम्प जाने क्रम कम हुँदै गएपछि अलिकति बिस्तारै गति लिन थाले हो कि जस्तो देखिन्छ। तर मान्छे त्रसित छन्, आतङ्कित छन् दुईवटा कुराले। एउटा चाहिँ आफ्नो भएको प्रपर्टी भत्केको छ, आफ्नो अगाडि भत्केको छ अथवा क्र्याक भएको छ, चर्केको छ। काठमाडौँमा भनौँ अथवा यो भूकम्प प्रभावित जिल्लाहरूको प्रायः सबै घरमा कहीँ भत्किएका छन्, कहीँ चाहिँ सामान्य क्षति देखिएको छ। त सामान्य क्षति देखे पनि हरेक दिन बिहान चर्केको घरमा उठ्ने बित्तिकै घर चर्केको देखिन्छ मान्छेलाई। त्यसले मान्छेलाई चैन दिँदैन, त्यसले अरू काममा पनि इनर्जी र कन्फिडेन्स दिँदैन। त्यो खालको साइकोलोजिकल ट्रमा एउटा छँदैछ। अनि अर्को कुरा यो सँगसँगै सामाजिक क्षेत्रमा परेको प्रभाव भनेको चाहिँ उद्योग धन्दा कल कारखाना व्यवसाय बन्द, व्यापारले नै त इकोनोमी चल्ने हो। त्यसमा उद्यमीहरूलाई पनि डर भयो र त्यहाँ काम गर्ने मान्छेहरूको पनि आत्मविश्वास छैन। तपाईँ त्यो भुइँचालो गएको त्यही अर्को विकमा तपाईँ बुझ्नुभएको भए कसको कसको को स्टाफहरू कहाँ छ थाहा पाउनु नपाउने अवस्था थियो। अहिले बिस्तारै फर्किरहेको छ। हामीले एउटा रिपोर्ट पनि गरेका थियौँ, तपाईँ यो सुनको गहना बनाउने कालीगढहरू चाहिँ अधिकांश धेरै जसो भारतका रहेछन्। उनीहरू वर्षौँदेखि 20 वर्ष 30 वर्षदेखि उनीहरू काम गरिरहेको छन्, उनीहरू एकदम विश्वासमा काम गरिरहेको थिए। अब अहिले कतिपय मान्छे अहिलेसम्म कन्ट्याक्टमै आएको छैन, कति सुनै लिएर गएको छन् भन्ने पनि कुरा छ। हामीले बुझ्दाखेरि चाहिँ कतिपयले त्यो सुन पहिला डिपोजिट राख्ने, कालीगढले नै जति जति तोला सुन उसले लिएर जान्छ बनाउनलाई त्यति तोला बराबर चाहिँ साउजीलाई त्यो सुन दिइराख्ने र अनि त्यो फेरि एक्सचेन्ज गर्ने त्यो गर्थ्यो अरे। त्यो कारणले कति भएको छ, कति चाहिँ एकदम ठुलो एमाउन्टको सुन चाहिँ उनीहरूसँगै छ भन्ने कुरा पनि आइरहेछ। त्यो कुरा अझै जारी छ, त्यो एस्टिमेट हुनै बाँकी छ। त्यसले भुइँचालोले मुख्यतया अर्थतन्त्रलाई डाइरेक्ट पारेको अब आर्थिक वृद्धि दरमा कति फरक पर्छ भने भर्खरै सिबिएसले तथ्याङ्क विभागले तथ्याङ्क सार्वजनिक गरिसकेका 3% मात्रै ग्रोथ हुन्छ भनेर। त्यसै गरी अब इकोनोमी हाम्रो कृषि क्षेत्रको वृद्धि दर पनि घटाएर उसले 1.9मा सीमित गरेको छ। त्यसरी हरेक सेक्टरमा यसको इम्प्याक्ट देखिएको छ। अब इम्प्याक्ट मिनिमाइज गर्ने भन्दा पनि त्यसबाट हामी कसरी बाहिर निस्किने र यसलाई चाहिँ स्पिड अप गर्ने भन्ने नै मेजर इस्यु हो। त्यसको लागि चाहिँ कन्फिडेन्स चाहिँ गेन गर्नु पहिले आवश्यक छ। त्यसको लागि सरकारी तहबाट, पोलिटिकल पार्टिजहरूको तहबाट, व्यावसायिक सङ्घ संस्थाहरूको चाहिँ लिडरसिपबाट त्यो कन्फिडेन्स जगाउन चाहिँ अलिक बढी मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ।
अवश्य। र टेक्निकल्ली जिडिपीको केसमा जुन कुरा चर्चा गरिन्छ नाप्नको एउटा मेजरमेन्टको भएको हुनाले जिडिपी बिलो 3 रहने कुरा गर्दा गर्दै पनि यो नेगेटिभ चाहिँ हुने सम्भावना छैन, तर पनि यो पोजिटिभ 2.5 भन्दा माथि जाने सम्भावनालाई पनि धेरै च्यालेन्जेसहरू अब आउने रेनफल र सप्लाई चेनले कस्तो पार्छ त्यसमा अझै चर्चा गर्नेछु स्पेसिफिक। जितेन्द्र सर, हामीले अघि एउटा वाणिज्य ब्याङ्कको एउटा पोजिसनको कुरो गऱ्यौँ जसमा यहाँले भन्नुभयो कि वाणिज्य ब्याङ्कको पोजिसन त्यति आत्तिहाल्नुपर्ने पनि छैन भनेर। अब चाहिँ रियल कोर वाणिज्य ब्याङ्कको सेक्टर वाइज जाउँ। वाणिज्य ब्याङ्कले अहिले गरेको इन्भेस्टमेन्ट, अहिलेसम्म भइरहेको वाणिज्य ब्याङ्कको इन्भेस्टमेन्टमा रियल सेक्टरमा, हाउसिङमा र ठुलो इन्फ्रास्ट्रक्चरमा, स्पेसली एनर्जी साइडमा त्यो पोर्टफोलियो म्यानेज कसरी गरिरहेको थियो र त्यो पोर्टफोलियो म्यानेजलाई यसले अब कस्तो किसिमको स्ट्राटेजी बनाउँदछ?
हाइड्रो यसो हो, अहिले त के गरेको छ भन्दाखेरि पहिला त अब यो चाहिँ के अरे इन्भेस्टर जुन चाहिँ भूकम्पका कारणले धराशायी भएको जुन सेक्टरहरू छ त्यसको लागि चाहिँ अहिले रेगुलर हामीले जुन दिइरहेछौँ इन्ट्रेस्ट रेटहरू जुन दिइरहेछौँ त्यो धराशायी भएको बिजनेसहरूको लागि, इन्डस्ट्रीहरूको लागि चाहिँ अलिकति अगाडि बढाउनको लागि अब छुट्टै एउटा किसिमको प्रडक्ट स्किमहरू बनाएर त्यसमा के कति चाहिँ इन्ट्रेस्ट हामीले कम गरेर दिन सकिन्छ हैन, त्यो एउटा चाहिँ हामीले पोलिसी लेभलमा डिस्कसन गरेर अगाडि ल्याउनु पर्ने छ। पहिला एउटा चाहिँ त्यो ल्याउनै पर्ने हुन्छ, चाहे त्यो हाउसिङको सेक्टरको केसमा होस्, चाहे त्यो हाइड्रोको होस्, चाहे टुरिज्मको सेक्टरको होस्, कुनै इन्डस्ट्रीको होस्, जुनसुकै सेक्टरको लागि भए पनि भूकम्पले आहत बनाएको क्षेत्रहरूलाई स्पेसल हामीले फोकस गर्नुपर्छ र त्यसको लागि स्पेसल प्याकेज ल्याउनुपर्छ कि के त्यो प्रडक्ट नयाँ बनाएर स्किम बनाएर चाहिँ ल्याउनै पर्ने हुन्छ। त्यसमा हामी अब लाग्छौँ पनि। फेरि त्यसमा पनि के छ भन्दाखेरि अब कतिपय कुरा चाहिँ हामीले सरकार 100% सरकारी ब्याङ्क भएको हुनाले अब नेपाल सरकारको नेपाल राष्ट्र ब्याङ्कको कतिपय निर्देशनहरू पनि हामीले आफ्नो हिसाबले पालनाहरू गर्नु पनि पर्ने हुन्छ। त्यसले गर्दाखेरि अब हामीले आफ्नो प्लान उताबाट एउटा केही सलिड इन्स्ट्रक्सन आइदियो भने अलिक बेस पनि हुन्छ। जस्तो अहिले एउटा सानो भनौँ न, हिजो मात्रै के छ भन्दा अहिले जुन भूकम्प प्रभावित क्षेत्रहरू जति छ त्यसमा चाहिँ ब्रान्च खोल्न अथवा लाई अहिले नेपाल राष्ट्र ब्याङ्कसँग स्वीकृति लिनु पर्दैन भनेर आएको छ। भूकम्प प्रभावित क्षेत्रमा यदि ब्रान्च खोलेको छैन भने हामी ब्रान्च खोल्न सक्छौँ र त्यो ब्रान्च खोलिसकेपछि त्यहाँको अब लोकल के अरे रिसोर्सेसहरूलाई कसरी मोबिलाइज गर्ने, अरू ब्याङ्क्सहरूसँग हामीले कसरी टाइप गरेर गई अगाडि जाने होइन भनेर अब त्यहाँको कम्युनिटीहरू, त्यहाँ इन्डिभिजुअल्सहरू, ग्रुप्सहरूलाई कसरी अगाडि बढाउने होइन त्यो गर्न सकिन्छ। जस्तो हाम्रो रसुवामा ब्रान्चै थिएन, पहिला थियो, पछि त्यो I mean माओवादीको त्यसले गर्दाखेरि कतिपय बन्दमा कतिपय ठाउँमा हामी खोल्दै पनि छौँ होइन, कतिपय ठाउँमा नखोल्न सक्ने ठाउँमा ब्रान्चलेस ब्याङ्किङ भनेर अवधारणा हामीले ल्याएको पनि छौँ। अब त्यो भएकोले चाहिँ अब हामीले त्यस्ता पकेट क्षेत्रहरूको लागि जानुपर्छ भनेर। अनि हिजो मात्र पनि एउटा के भन्दाखेरि मोटामोटी एउटा के तयार भएको छ भने 6वटा जिल्लामा स्पेसल्ली यो रामेछाप, दोलखा होइन, अनि धादिङ, नुवाकोट, सिन्धुली, ओखलढुङ्गा, त्यहाँको लागि चाहिँ अब वाणिज्य ब्याङ्क अहिलेको हिसाबमा 100 गभर्मेन्ट ओन्ड ब्याङ्क पनि भयो, र अहिले सबै चिज सबैतिरबाट सक्षम पनि भयो। In terms of deposit, in terms of profit, in terms of lending, सबै केसमा त वाणिज्य ब्याङ्क त अहिले त अगाडि छ। त्यही भएर एउटा लिड गरेर जाने कि भनेर त्यो एरियालाई पर्टिकुलर फोकस पनि हामीले त्यसो गरिरहेछौँ होइन। त्यो पनि एउटा आइको हाम्रो प्लानमा पोलिसीमा आइसकेको छ। र अब रह्यो हाउसिङहरूको केसमा चाहिँ के भन्दाखेरि पहिला पनि हाम्रो हाउसिङ र हाइड्रोमा अलिक कन्सियसै भएर गएर, किनकि गभर्मेन्ट ब्याङ्क भयो, अलिकति हामी फेरि कोल्याट्रल अलिकति खोप हेर्छौँ क्या पहिला, किनकि धेरै क्राइसिसबाट एनपिए -62%बाट हामी अहिले चाहिँ के छ हाम्रो एराउन्ड 4%मा आएको छौँ होइन। क्यापिटल एडुकेसनहरू त्यो बल्ल बल्ल हाम्रो चाहिँ 10 पोइन्ट समथिङमा मिट गरेको छ यो वर्षदेखि। हामी पुरा तल अप्ठ्यारो पोजिसनमा बसेर यहाँ ल्याउँदाखेरि हामीले लेन्डिङ गर्दाखेरि चाहिँ के भन्दाखेरि फेरि गभर्मेन्ट ब्याङ्क पनि भएकोले सबै कुराहरू विचार गरेर हिजोको अवस्थामा नपुगोस् भनेर एउटा चाहिँ कसलाई कसरी जान सकिन्छ पोलिसी
त्यही त, ट्याक्टफुल ह्यान्डलिङ गर्नु पऱ्यो, but there are responsibility as well. र त्यो रेस्पोन्सिबिलिटीको कस्ट पनि हुन्छ, त्यसमा अझ कुरो गरौँला हामी। सञ्जय सर, अब ब्याङ्किङ सेक्टर स्पेसिफिकमा लिएर जान चाहन्छु यहाँलाई। एउटा त अहिले हामीले नेपालको गभर्मेन्ट फुल्ली ओन्ड ब्याङ्कको एउटा कुरो सुन्यौँ, तर यहाँ कन्फ्युजन सुरुमै ब्याङ्कबाट देखिएको छ। यो फाइनेन्सियल सेक्टरमा एक किसिमको अप्ठ्यारो आउँछ भन्ने कुरो सबैलाई लागेको छ, साइकोलोजिकल धेरै। त्यो हुनाले ब्याङ्क्सहरूले एउटा जति अगाडि राम्रै कुरा गरे तापनि पछाडिबाट उनीहरूले यो cut down measures, strong measures लिइसके, यो वर्ष लेन्डिङ नगर्ने, यो वर्ष एक्सपान्ड नगर्ने भने। अब यो अवस्थामा चित्र त त्यति राम्रो देखिन्न नि होइन। इकोनोमीलाई पुरानै अवस्थामा अथवा 12-11 गतेमा मुभ नगराएसम्म त ग्रोथ हुँदैन भनेपछि इकोनोमी एउटा स्केलमा आउनुको लागि फाइनेन्सियल सेक्टरको रोल हुन्छ, तर फाइनेन्सियल सेक्टर यो वर्ष रिजर्भ बस्छ भन्ने देखिएको छ।
तर रिजर्भ बस्छ भनेर हामीले कुरा गरे पनि यो रिजर्भ बस्न चाहिँ सम्भव छैन, किनभने उनीहरूको डे टु डे कामै फाइनेन्सियल मेडिएटरिज हो, उनीहरूले त्यो काम चाहिँ गर्नै पर्छ।
हजुर
तर उनीहरू चाहिँ चुजी हुन सक्छन्, त्यसले जुन हिसाबमा अपेक्षा गरेको थियो त्यो अनुसार नपाउनु पनि सक्छ, मान्छेहरूले सर्भिस नपाउन सक्छ भने बेसिकली कर्जा ऋण नै हो, त्यो नपाउन सक्छ।
हो, हजुर,
तर अहिले हेर्दाखेरि मलाई चाहिँ ब्याङ्किङ सेक्टरलाई पनि यो भुइँचालोले राम्रै हिट गर्छ जस्तो लाग्छ मलाई। त्यसको चाहिँ अब अघि उहाँले सुरुमा भन्नुभयो फिजिकल ड्यामेज भने चाहिँ ठुलो इस्यु होइन मेरो विचारमा।
छैन,
ब्याङ्क फाइनेन्स कम्पनीजहरूले उनीहरूले चाहिँ इन्सुरेन्स गरेको हुन्छ, त्यसको सर्टेन पर्सेन्ट चाहिँ काटेर लिँदाखेरि पनि उनीहरूलाई त्यो खासै ठुलो इफेक्ट पर्दैन। तर मेन समस्या भने यसले चाहिँ धेरै घरहरू ड्यामेज भएको छ, त्यो इन्सुरेन्स क्लेम पनि हुनसक्छ। त्यो उनीहरूले चाहिँ लगानी गरेको घर, अर्को रियल इस्टेट हेर्नुहोस्, रियल इस्टेट सबभन्दा धेरै हिट हुने हिट भएको छ। रियल इस्टेटमा साइकोलोजिकल र के अरे फिजिकल, साइकोलोजिकल र मोनिटरी सबै हिसाबमा एकदम ठुलो इम्प्याक्ट छ र ब्याङ्कहरूको चाहिँ एक्सपोजर एकदम धेरै छ।
हजुर हजुर, ठुलो छ,
ब्याङ्कहरूले जति धेरै चाहिँ छोपेर हाउसिङ रियल इस्टेटमा कम छ भने पनि एक्चुअल सेन्समा धेरै लगानी छ त्यसमा।
हजुर।
त्यस कारणले ब्याङ्कहरूको चाहिँ प्रोफिटेबिलिटीमा डाइरेक्ट असर पर्छ।
इन्डाइरेक्ट इन्भेस्टमेन्ट, ब्याङ्कले इन्डाइरेक्ट वेमा अर्को बाटो क्रिएट गरेर, कम्पनी क्रिएट गरेर भए पनि हाउसिङमै गएर पैसा चाहिँ ठोकिएको छ।
हाउसिङ र
अल्दो योभन्दा पहिलाको गभर्नरले एउटा करेक्सन गर्ने प्रयास गरे तापनि।
प्रयास गर्नुभएको थियो, तैपनि सिग्निफिकेन्ट एमाउन्ट अझै पनि छ ब्याङ्कहरूको। र त्यो हाउसिङ बेसिकल्ली अब अपार्टमेन्ट हाउसिङहरूको लगानी जोखिममा पर्ने बित्तिकै सबभन्दा पहिला सिधा इम्प्याक्ट भनेको ब्याङ्कलाई नै पर्छ। अनि अर्को मान्छे अब घर जग्गाको कुरा भयो, त्यो साइकलमा फेरि रिभाइभ गर्छ, जुन हामीले पहिला पनि भोग्यौँ। घर जग्गाको प्राइस एकदमै पिकमा पुग्यो, त्यस्तो स्ट्याग्नेन्ट भयो, त्यसो ओह्रालो लाग्यो, फेरि स्थिर रह्यो र बिस्तारै अब माथि जाने चरणमा थियो। त्यस कारणले यो फर्किन्छ भन्ने आशा गर्न सकिन्थ्यो। तर यो भुइँचालोले के गर्यो भने हाई राइज बिल्डिङहरू र अपार्टमेन्ट कम्प्लेक्सहरूमा मान्छेको विश्वास जित्नलाई धेरै लामो समय लाग्छ। अब त ती नबिक्रिने हुने बित्तिकै त्यो सिधा प्रभाव भनेको ब्याङ्कहरूलाई पर्छ। तपाईँ अहिले रिसेन्ट इक्जाम्पल हेर्नुहोस्, तपाईँ लास्ट विकको अहिले पछिल्लो तरलताको पोजिसन हेर्नुभयो भने अलिक तरलता बढेको देखिन्छ, लेन्डिङ चाहिँ एकदमै कम छ।
हजुर, कम छ,
त्यो स्वाभाविक एक महिनामा झन्डै 2-2.5 अर्ब 3 अर्बभन्दा लेन्डिङ भएको छैन, वेरेज तरलता चाहिँ बढेको छ।
हजुर
तर फेरि ओभरअल पिक्चर यो भए पनि त्यो ब्याङ्क टु ब्याङ्क केसमा फेरि लिक्विडिटी टाइट पनि अवस्था छ। हेर्नुहोस्, हामीले दुई हिजो अस्ति मात्रै स्टोरी क्यारी गरेका थियौँ, 3-4वटा ब्याङ्कले 7% 8%मा चाहिँ निक्षेपको ब्याज, इन्टर ब्याङ्क होइन, मैले जनरल पब्लिकलाई 7-8%मा हामी चाहिँ ब्याज दिन्छौँ भनेर नोटिसहरू निकालेर पनि देखिरहेको छौँ।
छ अवश्य, हजुर, इन्टर ब्याङ्क गरिरहेछ, हजुर
यो मिसम्याच भइरहेछ। यो सिस्टमले, टोटल सिस्टमले युनिफर्म हिसाबमा फक्नु हुन त सबै एकै हिसाबमा काम गर्छ भन्ने होइन, जरुरी छैन, तर पनि त्यस इन्डिकेसन त दिन्छ नि त्यसले।
छैन, हजुर,
त्यसैले ब्याङ्किङ सेक्टर चाहिँ समस्यामा पर्छ। यसले चाहिँ सिधै मलाई के लाग्छ भने एनपिएल चाहिँ अर्को वर्ष बढाउँछ र ब्याङ्कहरूको बासला ब्यालेन्स सिटमा चाहिँ हिट गर्छ। यसको मतलब चाहिँ ब्याङ्कमा लगानीकर्ताहरूले पाउने
एउटा बिग लस ग्यारेन्टेड छ, नेटवर्थदेखि लिएर रिजर्भसम्म हल्लिने अवस्थामा
अब लस भन्दा अब टोटल नेगेटिभै त नजाला होइन, तर जुन हिसाबमा जुन रेसियोमा प्रफिट गरिरहेको थियो ब्याङ्कहरूले त्यसरी त्यो
नजाला। त्यो अहिलेसम्मको जुन ट्रेन्ड, जुन आलोचना पनि हुन्थ्यो नि त कि यो त प्रफिट मेकिङ इन्डस्ट्री हो भन्यो भने यसपटक चाहिँ सेटब्याक
सेटब्याक मैले अब यो फिस्कल इयरको at the end of this fiscal year ब्याङ्कहरूको नाफा हेर्ने हो भने त्यो पिक्चर खासै ठुलो अन्तर हुँदैन, किनभने भैँचालो पछिको आर्थिक वर्ष भने 80, 82, 83 दिन जतिको हो, 83 दिनको इम्प्याक्ट ठुलो देखिँदैन।
3 महिना। हजुर हजुर, त्यसपछिको अर्को वर्ष चाहिँ
तर अर्को आर्थिक वर्षमा चाहिँ मेरो विचारमा एनपिएल पनि बढ्छ र ब्याङ्कहरूको तस्बिर अलिकति राम्रो हुँदैन कि भन्ने लाग्छ मलाई।
अवश्य त्यो एउटा डाउट छ। र लिक्विडिटीको कुरामा यहाँले पुऱ्याउनु भएको थियो त्यो।
हजुर,
सो लिक्विडिटीको कुरामा नि वाणिज्य bank one of the strong liquidity position लिएर बस्ने ब्याङ्क थियो। तपाईँहरू मेजर प्लेयर इन्टर ब्याङ्क लेन्डिङमा पनि तपाईँहरू लामो समयदेखि एउटा रोल खेल्नुहुन्थ्यो। अब अहिले एकातिर हामीले न्युजहरू चाहिँ के पाइरहेछौँ भने लिक्विडिटी हाई पोजिसन छ भनेर,
लिक्विडिटी हाई छ, रेमिटेन्स चाहिँ तपाईँको के छ भन्दाखेरि 20%ले बढेको अवस्था छ।
तर यो त अननेचुरल रेमिटेन्स हो।
अननेचुरल
यो चाहिँ करेक्सन हुन्छ है, किनभने यो अहिले लेन्डिङ गरेर ओरेर पनि मान्छेले पठाएछन् भने चाहिँ यो 2 महिनामा यसको स्पिड डाउन हुन्छ।
जान्नुहुन्छ
त्योले गर्दाखेरि त्यसलाई बाहिर राखेर कुरा गर्दा अब सरकारले यो डोमेस्टिक बरोइङ बढाइरहेको छ, आजै मात्र पनि 5 अर्बको इस्यु भइरहेछ भनेपछि अब नेपालको लिक्विडिटीमा यो नेक्स्ट विक यो जुन स्ट्यान्डिङ लिक्विडिटी रेट जुन भनिन्छ नि त्यो त हल्लिन्छ होला, तपाईँहरूको इन्टर ब्याङ्क लेन्डिङको चेन्ज हुन्छ।
गऱ्यो हुन्छ।
यहाँनिरबाट सञ्जयजीले भन्नुभएको जस्तो डाउटहरू अझ क्लियर हुँदै जान्छ, त्यो के देख्दै हुनुहुन्छ?
अब लेन्डिङमा जस्तो अब अहिले चाहिँ के भन्दाखेरि तुरन्तै अहिले एन्टरप्रेनरहरू जुन चाहिँ छ र उनीहरूले चाहिँ के भन्दाखेरि अहिलेको वाणिज्य ब्याङ्कको मैले बुझ्दाखेरि चाहिँ लोन लिन क्लेम गर्न लोनको लागि एप्लाई गरिरहेको सिचुएसन पनि छैन क्या, बिजनेस स्टार्ट गर्नुको लागि होइन।
हजुर
अनि अब फर्दर सर्ट टर्म भए पनि रेमिटेन्सको कारणले त लेन्डिङ बढिरहेको भयो होइन, त्यसले त्यो भयो। अनि अर्को के छ भन्दाखेरि तपाईँको अनि त्यसमा लोनको डिमान्ड पनि नआउनु, एन्टरप्रेनरहरू निष्क्रिय भएर के गर्ने के गर्ने भनेर बसेको सिचुएसनमा चाहिँ अब यसलाई चाहिँ एट्र्याक्ट गर्नुको लागि अब अहिले त अब अहिले जुन तत्काल देखेको त अर्थक्वेकको इस्यु छ नि, अब अहिले इन्भेस्टमेन्ट गर्न सक्ने भनेको नि अर्थक्वेकले ह्याम्पर गरेको क्षति पुर्याएको सेक्टरहरूलाई नै बढी फोकस गर्नु पऱ्यो नि। त्यसको लागि नै मैले अघि नै पनि भनेको थिएँ के भन्दाखेरि त्यसको लागि चाहिँ हामीले स्पेसल प्याकेजहरू ल्याउनै पर्ने हुन्छ क्या, नभए चाहिँ कसो भन्दा लेन्डिङ चाहिँ के अरे लिक्विडिटीको प्रभाव हाई भइरहने, तर के भन्दाखेरि इन्भेस्टमेन्ट गर्न सकेन, लेन्डिङ गर्न सकेन भने त त्यो त फेरि उहाँले अप्ठ्यारो सिनेरीमा हुन्छ, त्यसको इफेक्ट रिजर्भदेखि लिएर सबैमा पर्न सक्छ। त्यही भएकोले चाहिँ अब स्किम ल्याउनै पऱ्यो क्या, स्किम ल्याउनु पऱ्यो र कुन सेक्टरलाई जसरी अब टुरिज्म सेक्टरमा इफेक्ट गरिरहेको छ भने टुरिज्म सेक्टरलाई कसरी त्यो इफेक्ट गराउने, जस्तो अहिले भनौँ रेमिटेन्सको केसमा भन्दाखेरि बरु त्यो रेमिटेन्सको कारणले जति बाहिरबाट पैसाहरू आइरहेछ नि, बरु उनीहरूको त प्रत्येक उनीहरूको पैसा किन आइरहेछ भने जसको जसको एरियामा क्षति भएको छ जिल्लामा त्यतातिरको मान्छेहरू कति आफै आएर कति गरिरहेछन्, बरु उनीहरूलाई सुद्धा इन्भल्भ गराएर ब्याङ्कले पनि के गर्न सकिन्छ त त्यो एरियाको चाहिँ त्यो गर्नको लागि, I mean development गर्नको लागि भने त्यही अनुसार स्किम ल्याएर इन्ट्रेस्ट रेटहरू घटाएर हुन्छ कि उनीहरूलाई पनि पार्टिसिपेट गराउने, ब्याङ्कले पनि इन्भल्भ गरेर इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ विभिन्न सेक्टरहरूमा एउटा होइन। त्यसबाहेक के छ भन्दाखेरि अरू चाहिँ अब एनआरएल जस्तो टुरिज्मको केसमा छ भने पनि अब यहाँ त अहिले टुरिज्म सेक्टरमा ह्याम्पर गरेको छ भन्ने जुन कुरा आइरहेछ भने अब त्यसको जस्तो भनौँ न, यहाँ मैले चाहिँ त्यो टुरिज्मको केसमा चाहिँ एउटा गोल्डन ट्रायङ्गल भन्छौँ नि हाम्रो, एउटा काठमाडौँ I mean Pokhara Chitwan भन्दो रहेछ होइन, गोल्डन ट्रायङ्गलमा होइन। पोखरामा केही ह्याम्पर भएको देखेन, चितवनमा केही भएको देखेन। एउटा काठमाडौँमा जुन भएको छ, काठमाडौँमा पनि त्यो 100% सबै ठाउँमा भएको त होइन, पशुपतिनाथमा स्लाइटली भएको छ, बौद्धनाथमा भएको छ, स्वयम्भूमा अलिकति भएको छ, भक्तपुरमा अलिकति बढी भयो, पाटनमा पनि कमै छ, चाँगुनारायणमा भएको हो हेर्नु। अब यसमा पनि के छ भन्दाखेरि अब टुरिज्म त फेरि बढाउनु पऱ्यो, त्यसमा पनि इन्भेस्टमेन्ट गर्नु पऱ्यो। ब्याङ्कले के गर्न सक्छ भन्दाखेरि यस्ता सम्पदामा पनि यदि गभर्मेन्टले राम्रोसँग त्यो बनाइदिने भए त्यो सेक्टरहरूमा पनि ब्याङ्कहरू इन्भल्भ हुनसक्छ होइन,
अवश्य। र यो स्ट्राटेजीहरू चाहिँ चेन्ज गर्नुपर्ने अवस्था हुन्छ, तर त्यसमा अब रेस्पोन्सिबिलिटीहरू कस्तो फरक हुन्छ भन्नेमा चर्चा गरौँला।
डेफिनेटली गर्नुपर्छ। अहिले
सञ्जय सर, यति कुरा गरिसकेपछि नि अब तपाईँको विचारमा चाहिँ एउटा हामीले ब्याङ्किङ सेक्टरको एउटा सिनप्सिस हेऱ्यौँ, इन्सुरेन्समा लिएर जान चाहन्छु। इन्सुरेन्स र ब्याङ्किङ सेक्टर एक आपसमा त्यो कनेक्टेड बिजनेस गरिरहेछन् अहिलेसम्म, अथवा भनौँ इन्सुरेन्सको धेरै पार्ट त ब्याङ्कले त्यसलाई एसिकुलेट र फेसिलिटेट गरिदिइरहेको थियो। यहाँनिर आएर इन्सुरेन्समा एउटा ठुलो सेटब्याक हुन्छ, यहाँहरूले पनि रिपोर्ट गर्नुभयो होइन, 9 अर्बको सम्मको देखिन्छ भन्यो। अब पेमेन्ट दिने नदिने क्रिटिकल चिजहरू आइरहेछन्। सो यो पुरा दुईवटा सेक्टरमा चाहिँ कस्तो खाले कन्फ्लिक्ट क्रिएट हुनसक्छ?
यो इन्सुरेन्स सेक्टरमा इन्सुरेन्स भने नेपालीहरू अहिलेसम्म चाहिँ ट्रेडिसनली हेर्दाखेरि इन्सुरेन्स गर्नुपर्छ, यो सुरक्षणको लागि हो भन्ने मेन्टालिटी अहिलेसम्म पनि छैन। यो ब्याङ्कहरूसँग लोन लिँदाखेरि ब्याङ्कले बाध्य पार्ने, लोन इन्सुरेन्स गर्नैपर्छ भनेको आधारमा मात्रै लोन गर्ने, इन्सुरेन्स गर्ने चलन हो हामीकोमा। त्यस कारणले त्यो इन्सुरेन्स चाहिँ कहिले इन्सुरेन्स चाहिँ क्षति हुन्छ र मैले पाउँछु भन्ने आश गर्ने मान्छे पनि बहुत थोरै छन्। त्यो हुँदाहुँदै पनि अहिले अब भुइँचालो पछिको सिनारी हेर्दाखेरि त्यो त एकदम राम्रो रहेछ। घरको त ब्याङ्कमा धितो राखेर नचाहिने भए पनि 2-4 लाख लिएर बस्ने हो भने इन्सुरेन्स हुँदो रहेछ, सुरक्षित हुँदो रहेछ भन्ने मान्छेको कुरा पनि सुनियो। त्यसले एउटा इन्सुरेन्सको लागि चाहिँ फ्युचर प्रोस्पेक्टको लागि चाहिँ यसले पोजिटिभ इम्प्याक्ट पारेको छ। तर अहिले तत्कालको लागि चाहिँ इन्सुरेन्स कम्पनीहरू जुन मात्रामा क्षति भएको छ त्यति मलाई अहिलेसम्मको रिपोर्ट सुन्दाखेरि त्यति साह्रै ठुलो क्षति जस्तो मलाई लाग्दैन, किनभने रिइन्सुरेन्सहरूको सिरिजमा रिइन्सुरेन्स हुने भएको हुनाले यिनीहरूको इम्प्याक्ट चाहिँ त्यति ठुलो हुँदैन।
गऱ्यो।
र यो आर्थिक वर्ष र अर्को आर्थिक वर्षको ब्यालेन्स सिटमा अलिकति इम्प्याक्ट परे पनि इन्सुरेन्स बिजनेस चाहिँ फ्लोरिस गर्छ भन्ने नै अनुमान देखिन्छ। तर मेरो अब सबभन्दा चुनौती चाहिँ भर्खर मैले अहिले रिसेन्ट हिजो भर्खर नगरपालिकाले एउटा डाइरेक्टिभ जारी गर्नलाई रिक्वेस्ट गरेको छ बिमा समितिलाई। अब यो पहिला नक्सा पास गरेर स्वीकृति नलिएको घरहरूको बिमा क्लेम नदिनु भनेर, त्यो चाहिँ मेरो विचारमा यो राइट टाइम थिएन त्यो गर्नलाई, किनभने बिमा कम्पनीहरूले इन्सुरेन्स गर्ने बेलामा नै त्यो कुरा हेर्नु पर्थ्यो। धेरै अगाडि नै कम्पनीहरूलाई उसले सरकारको तर्फबाट निर्देशन जानु पर्थ्यो र सिरियसली हेर्नु पर्थ्यो, त्यो बेलामा हेरिएन। अब अहिले ड्यामेज भइसकेपछि क्लेम गर्ने बेलामा यो चाहिँ नदिनु भन्न चाहिँ यसले अलिकति फिसी गेम हो कि यहाँ अलिकति कतै केही शङ्का गर्ने बाटोहरू दिन्छ त्यसले। जुन बेला इन्सुरेन्स गर्ने उसले प्रिमियम वर्ष नि बुझाउन्जेलसम्म पैसा लिएर बस्ने, क्लेम गर्ने बेलामा चाहिँ सरकारी कानुन र नियम निर्देशनको बहानामा नदिने काम गर्यो भने यसले चाहिँ त्यो सेक्टर कन्फिडेन्स गुमाउँछ। यसलाई चाहिँ सिरियसली गभर्मेन्टले हेर्नुपर्छ।
अवश्य यो पोलिसी एकचोटि सरसर्ती हेर्दा त सही हो कागजमा, तर प्रिमियम लिँदाखेरि चाहिँ नक्सा पास गरेको मिलेको छ कि छैन, स्ट्रक्चर मिलेको छ कि छैन त्यो चाहिँ याद नहुने।
इन्सुरेन्स गर्ने बेलामा भनौँ न,
यो त 11 गते 12 गते बिहान अनफर्चुनेटली भएका घटनाहरू हुन् नि, 11 गतेसम्म त प्रिमियम पनि लिइरहेको छ, इन्सुरेन्स गर्ने बेला पनि छोडिदिउँ न भने त्यो क्रस चेक त भइरहनु पर्थ्यो नि, त्यो चाहिँ नगर्ने, त्यो कम्फर्टमा बस्ने र अब आएर यो गर्ने भन्दा यसले एउटा ह्याभोक त क्रिएट गर्न सक्छ अवश्य, र त्यसले त्यो बिजनेसको इन्भाइरोमेन्टलाई पनि नराम्रो पार्न सक्छ।
हो हो, एउटा केओस क्रिएट गर्छ, बिगार्छ।
अझ चर्चा गर्ने नै छु। डाक्टर जितेन्द्र, यति कुरो गरिसकेपछि अब यहाँले अघि भन्नुभयो कि वाणिज्य ब्याङ्क आफैमा गभर्मेन्ट ओन ब्याङ्क हो। वाणिज्य ब्याङ्कको रोल्स चाहिँ यसको लाइबिलिटी भनौँ न, यो चाहिँ पुवर पिपललाई पनि हो, फार फ्रम the सेन्टरलाई पनि हो। तर यहाँले अघि भन्नुभएको थियो कि वाणिज्य ब्याङ्क एउटा रिफर्मको प्रोसेसमा गएको थियो, त्यसले गर्दाखेरि 62देखि 4.2सम्म तपाईँहरूले एनपिएल ल्याउन सक्नुभयो। त्यति बेलामा यो लिएर आउँदाखेरि हरेक किसिमको चाहिँ प्र्याक्टिसहरू गरिएको थियो यसलाई रिफर्मको लागि। त्यति बेला तपाईँहरूको सोसियल रेस्पोन्सिबिलिटिजहरूलाई घटाउनु भएको थियो, अब्लिगेसन्सहरूलाई घटाउनु भएको थियो, त्यसमा मद्दत पुऱ्यायो माओवादी इन्सर्जेन्सीले पनि। त्यो भएर तपाईँहरू कम्प्लिटली कमर्सियल ब्याङ्कको रूपमा पर्फर्म गर्नुभयो, तर तपाईँहरूसँग लिक्विडिटीको जुन गभर्मेन्ट सपोर्ट थियो त्यो एक्सेस थियो। Now it is time again to function and provide the service. त्यो जुन एक्सटेन्टमा दिनुपर्ने थियो त्यो गर्नुपर्ने छ, ब्रोड रूपमा जानुपर्छ, प्रफिट उद्देश्य नहुन सक्छ यसबाट।
होइन, त्यो कमर्सियल अब
त्यो कसरी गर्ने? किनभने तपाईँले रसुवामा अहिले भन्नुभयो नि कि धेरै ठाउँबाट वाणिज्य ब्याङ्क विथड्र भएको छ, स्ट्रङ ठाउँमा आएको छ, ल्यान्ड प्रपर्टी छ, यसको नेटवर्क भत्ता बढेको छ,
नेटवर्क अहिले तपाईँको अस्ति भर्खर दमौलीमा एउटा ब्रान्च खोलेपछि total branches, number of branches 61, 161 भयो। त्यो नेटवर्क भने नेपालको कन्टेक्समा ठुलै पनि हो र कतिपय त फेरि ब्रान्चलेस ब्याङ्किङको हिसाबले पनि हामी धेरै ठाउँमा गइरहेछौँ जहाँ हामीले चाहिँ ब्रान्च खोल्न सकिरहेको छैनौँ। र फेरि ब्रान्च खोल्नलाई पोटेन्सियल पहिला हिजोको केस सिनेरियो एउटा थियो भने अहिले चाहिँ हामीले मार्केट स्टडी गरेर, किनकि 100% ओन ब्याङ्क भयो भने कम्पिटिसन त फेरि वाणिज्य ब्याङ्कहरूसँग गर्नैपर्छ, बजारमा गर्नैपर्छ।
कम्पिटिसन त फेरि बजारमा गर्नुपर्छ, अर्को
फेरि अरू अरू ब्याङ्क भनेर आफ्नो ब्याङ्कमा अलिक के फरक छ भन्दाखेरि पब्लिकको जे भए पनि ट्रस्ट भनेको गभर्मेन्ट ओन ब्याङ्क भएकोले वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्कमा अलिक बढी पनि देखिन्छ, एडभान्टेज चाहिँ हामीलाई पनि छ।
त्यो एडभान्टेज छ भनौँ न। हजुर,
र त्यही भएर नै हाम्रो डिपोजिट चाहिँ 1 खरब नागिसकेको छ होइन। त्यही भएको हुनाले र फेरि त्यसबाहेक पनि के हुन्छ, कतिपय गभर्मेन्टको ट्रान्जेक्सन, चाहे त्यो पेन्सनको इस्युजहरू होस् चाहे अरू इस्युजहरू होस्, गभर्मेन्टको रेभेन्यूहरू वाणिज्य ब्याङ्कबाट थ्रुबाट गइ पनि रहेछ होइन। त्यो हिसाबले अब डेफिनेटली त्यो लोन लेन्डिङमा त ल्याउनै पर्छ। लेन्डिङ भएन भने त फेरि अहिले हाम्रै 67%मा छौँ हाराहारी, जबकि स्ट्यान्डर्ड प्रिन्सिपलमा चाहिँ 80% पुग्छ भन्छ, तर हामी 75%भन्दा बढी लेन्डिङ चाहिँ गर्ने पक्षमा पनि छैनौँ। किन भन्दाखेरि फेरि गभर्मेन्ट भएकोले भोलि गएर केही गर्नु पऱ्यो भने फेरि वाणिज्य ब्याङ्कले नै रोल बढी प्ले गर्नुपर्छ भनेर हामी 70 to 75सम्म लेन्डिङमा जान्छौँ भनेर 75सम्म हामी टार्गेट पनि राखिरहेछौँ। दो the standard is कति त 80% होइन, त्यो छ। त्यसको लागि विभिन्न स्किमहरू पनि ल्याइरहेको छौँ होइन। अब आफ्नो साइडमा जस्तै एग्रिकल्चर सेक्टरमै लेन्डिङको कुरा गर्ने भए गभर्मेन्टले 6% 4% सब्सिडाइज भन्दा भन्दै पनि हामीले 50 वर्ष गोल्डन जुब्ली इयरमा छौँ नि त, त्यो हुँदा हुँदै पनि हामीले 6%को छ 5% पनि दिएका छौँ, किनभने बढोस् भनेर। अहिले फेरि अलिक विपन्न वर्गहरूलाई पनि अलिक फोकस गर्ने भनेर ठाउँ ठाउँमा अहिले यो अर्थक्वेकको हिसाबले पनि तपाईँको के पर्सनल ग्यारेन्टीमा के अरे विथ कोल्याट्रल 5 लाखसम्म, ग्रुप जवानीमा 2 लाखसम्म भनेर पनि गइरहेछौँ। त्यसै फिनान्सियल लिट्रेसीको प्रोग्रामहरू पनि अवेरनेसहरू जगाउन गाउँ गाउँमा, यो अहिले फेरि अर्थक्वेक पछि होइन, पहिला अब अगाडि पनि उनीहरूलाई सेभिङ गर्ने हेबिट डेभलप गर्नलाई अब उनीहरूले ब्याङ्कबाट लिन सक्ने फेसिलिटिजहरूको लागि पनि हामीहरूले पनि त्यो पनि गरिरहेको छौँ होइन। र के भन्दाखेरि लेन्डिङको केसमा चाहिँ अब हाइड्रो पावर अरू कुन कुन सेक्टरहरूमा जानुपर्ने हुन्छ। अब मैले भने नि ट्याक्टफुल नै गरिरहेको छौँ कि के अरे किन त्यो जानै पर्ने भएकोले ट्याक्टफुल डिसिजन।
अनि यो प्रश्न सोध्नुको पछाडि मेरो अर्को एउटा उद्देश्य यो जान्न खोजेको चाहिँ के थियो भने सरकारले 15,000 जुन बाँड्न खोज्यो नि त्यसमा सरकारको इफिसियन्सीमा कमी देखियो, राइट पर्सन रङ पर्सन भन्यो।
हजुर देखियो, हजुर
तर टुल्स चाहिँ सरकारसँग एउटा वाणिज्य ब्याङ्क थियो, एउटा नेपाल ब्याङ्क थियो, अर्को कृषि विकास ब्याङ्क थियो।
हजुर हजुर
यो टुल्स चलाएन, यो चलाउनु पर्ने कुरा र अब 2 लाखको कुरो पनि आउला, त्यो कसरी क्यास फ्लो गर्ने?
त्यो अहिले गभर्मेन्ट अब होइन, अब त्यही भयो। अब अहिले के भन्छ नेपाल गभर्मेन्टको अब यसो गर्न लाग्छ हामीले नेपाल गभर्मेन्टले जुन चाहिँ राहतको दिइरहेछ नि त्यसमा मोबाइल ब्याङ्किङ थ्रुबाट पनि हामी जाँदैछौँ।
हजुर,
किनकि अब कस्टमरहरूको गएर उनीहरूको कसैले लिएको छैन भने पनि अब प्रायः त मोबाइल त धेरै ठाउँमा चलाउने भइसकेको छ, उनीहरूको पैसा यति छ, यति पैसा लिन आउनुहोस् भनेर गभर्मेन्टले यता वाणिज्य ब्याङ्कमा डिपोजिट गरिदिन्छ र हामीले चाहिँ हाम्रो अकाउन्ट होल्डरहरू होइन उनीहरूलाई यति पैसा छ भने उनीहरूलाई हामीले मोबाइल थ्रुबाटै इन्फर्म गरिदिन्छौँ। र लोकल ठाउँमा पनि के भन्दाखेरि हामीले आफ्नो म्यान पावरहरूदेखि अब नखोलेको ठाउँमा ब्रान्चहरू पनि खोलेर अब ब्रान्चलेस ब्याङ्किङको थ्रुबाट हुन्छ। जुन जुन ठाउँमा हामीले बढी ह्याम्पर गरेको छ, क्षति भएको छ, त्यहाँ नै हामीले त्यो मैले त्यही भएर अघि नै भर्खर भने 6वटा जिल्लामा हामीले लिडै गरेर जाने भनेर प्लान पनि गरिसक्यो, फोकस पनि गरिसकेको छ। यो भन्नु खोजेको के हो त भन्दाखेरि यो अहिले देखिएको समस्यालाई इमिडिएटली गर्ने हो, तर यो एउटा के हो चाहिँ यसको इम्प्याक्ट सर्ट टर्म र लङ टर्म छ क्या। सर्ट टर्म हाम्रो सोच के भन्दाखेरि सर्ट टर्मबाट त्यसैलाई टेकेर लङ टर्ममा जानुपर्ने हुन्छ। अहिले सर्ट टर्ममा राहत दिने, यो गर्ने यो गर्ने, एउटा 15,000को जस्ता पाता दिने ठुलो इस्यु होइन मलाई मेरो हिसाबमा त्यो छ। तर त्यो आखिर त हामीले सबै मिलाउनु पर्ने भनेको यो सबै यो भनौँ न यो क्षति भएको एउटा पारले हो भने त लङ टर्म इम्प्याक्टलाई विचार गर्नु पऱ्यो नि। हो त्यो सुद्धा हामीले विचार गरेर कसरी जान सकिन्छ भनेर मैले अघि नै भने नि, यता बाहिरतिर भएको हाम्रो बाहिर गइरहनु भएको जस्तो त्यो मान्छेहरू जुन रेमिटेन्सको रूपमा उहाँहरूलाई चाहिँ अगाडि बोलाएर चाहिँ प्याकेजमा जाने हो कि क्षति भएको इन्डस्ट्रीहरूको लागि स्पेसल प्याकेज प्रडक्टको स्किम ल्याएर जाने हो कि, त्यो त अर्थक्वेकको हिसाबले त छँदैछ।
रेमिटेन्स अकाउन्ट्स।
त्यसबाहेक अहिलेको कम्पिटिसनमा त फेरि यही चिज राखेर मात्र यसैलाई मात्र कन्सन्ट्रेट गरेर जाँदाखेरि अरू बिजनेसहरू पनि त छ नि, नभए त अहिले त सिनेरियो त अप्ठ्यारो छ। एनपिए बढ्नेदेखि लिएर भोलि अब अहिले लेन्डिङ गएको छैन, लोनको डिमान्ड आइरहेको छैन, एन्टरप्रेनरहरू निष्क्रिय भएर बसिरहेछन्, बाहिर टुरिज्म सेक्टरमा बाहिर टुरिस्टहरू आउन सकेका छैन, अहिले नै 50,000भन्दा बढी टुरिस्टले छोडेर गइसकेको अवस्था छ होइन। हो त्यो भएकोले अब यसलाई कसरी हामीले अगाडि त्यो जान सक्नुपर्छ भने ब्रोडली हामीले यसमा एक्सर्साइज पनि गरिरहेछौँ। त्यसको लागि अहिलेको भूकम्पको लागि नयाँ कार्यविधि पनि हामीले आफ्नो बनाएर यसरी जानुपर्छ भने गरेको छौँ होइन। र तर के भने स्पेसली नयाँ प्याकेज ल्याउनै पर्छ, नयाँ प्रडक्टहरू डेभलप गर्नै पर्छ, त्यो अनुसार नै अगाडि बढ्नुपर्ने हुन्छ यसमा।
अवश्य सञ्जय सर, अब ब्याङ्किङ सेक्टरको कुरालाई अलिकति छोडेर म रियल सेक्टरतिर यहाँको ध्यान लिएर आउन चाहन्छु। रियल सेक्टर हाम्रो सबभन्दा पछाडि परेको सेक्टर थियो, यसको कम्पिटेटिभ एडभान्टेज पनि छैन भन्थेँ। त्यति भन्दा भन्दा पनि अर्थक्वेक पछि चाहिँ एउटा दुइटा यो मेनली कन्स्ट्रक्सनको काममा यहाँको रियल सेक्टरको एडभान्टेजहरू माथि आएको छ। टिन, स्टिल्स, सिमेन्ट या अरू चाहिँ सप्लिमेन्टरी चिजहरू तिनीहरूको बढेको छ भने चाहिँ नेपालको रियल सेक्टरको अहिलेको एक्ज्याक्ट सिनारियो कस्तो देख्दै हुनुहुन्छ?
अहिले रियल सेक्टर अहिले स्वाभाविक रूपमा भुइँचालो गएर एकदम विनाश भइसकेपछि निर्माण नेपाल अहिले छलफल त नवनिर्माण भन्ने कि पुनर्निर्माण भन्ने नै छलफल पनि भइरहेछ। मलाई पनि यो नवनिर्माण नै जस्तो लाग्छ, हामीले निर्माणै गरेका छैनौँ, पुनर्निर्माण कुरै छैन। निर्माण गर्ने बेलामा त रियल सेक्टरको भूमिका एकदमै बलियो हुनसक्छ र हुनुपर्छ पनि। तर यही आर्थिक वर्षको मात्रै कुरा गर्ने हो भने चाहिँ सरकारको यो अहिले भर्खरै एउटा जुन निर्णय गर्यो निर्माण कार्य सब बन्द गर्नु असारसम्म भनेको छ, त्यसले चाहिँ यही आर्थिक वर्षको हाम्रो इकोनोमिक ग्रोथलाई सिधै इम्प्याक्ट पार्छ।
यो वर्ष त सरकारको डिसिजन्सहरू एकले अर्कालाई कतिसम्म सपोर्टिङ नगर्ने छ भने राष्ट्र वाणिज्य ब्याङ्क, राष्ट्र ब्याङ्कले 15 लाख 25 लाखको स्किम एउटा अगाडि सार्थ्यो, सरकार अनअवेर थियो क्यारे।
ल्याउँछ
त्यसपछि सरकारले दुई तले घर बनाउनु हुन्न, घरको नक्सा पास हुन्न भन्ने कुरो गरेको थियो, सरकार आफैमा कन्फ्युज थियो। अहिले 5 मिटर कि 6 मिटरको बाटो हुनुपर्छ
त्यो
फेरि अर्को आएको छ।
भनेको छ। सो एकले अर्कालाई कन्ट्राडिक्टरी छ।
त्यसो अर्को कुरा आइरहेको छ। यो मैले त्यसमै जाँदै थिएँ म। त्यस कारणले सरकार पनि अरू मान्छे जस्तै सरकार एउटा इन्डिभिजुअल व्यक्ति नमानेर एउटा इन्स्टिट्युसन हो। त्यो इन्स्टिट्युसनहरूको पनि समन्वयात्मक र कोअर्डिनेट इफोर्ट भइरहेको देखिँदैन। त्यो चाहिँ अनफर्चुनेट हो मेरो विचारमा। त्यो यस्तो डिसिजन गर्ने बेलामा हुन त तत्कालको लागि घर अब अरू घर असुरक्षित नहुन् भन्ने हिसाबमा प्रिकसन्सको हिसाबमा गरेको ठिकै मान्न सकिन्छ। तर त्यसको लागि चाहिँ अब यो झन्डै झन्डै एक महिनाभन्दा पनि बढी भइसक्यो, अलमोस्ट 1.5 महिना हुन लागिसक्यो। त्यो बिचमा त त्यो एसेसमेन्ट गरिसकेपछि एकदम सिधा सिधा असर पार्ने नीतिहरू, पोलिसीहरू त्यसमा चाहिँ अलि अलि छिटो छिटो तदारुकता साथ समन्वयात्मक ढङ्गले आउनु पर्थ्यो। त्यसले गर्दा यो सेक्टरलाई यो आर्थिक वर्ष चाहिँ ह्याम्पर नै हुने देखिन्छ। त म त अहिले पनि सरकारले यो कुरा खोल्नुपर्छ, निर्माण गर्न दिनुपर्छ। सरकारको चाहिँ मोनिटर गर्ने मेकानिजमहरू छ नि, नक्सा पासको सिस्टम होला। अब हाई राइज बिल्डिङ बनाउन नदिने, त्यसको लागि माटो चेक गर्ने त्यो कुरा ठिकै हो। तर मान्छेले दुई तले तिन तले घर बनाएको छ, कसै उद्योग भत्क्यो, टहरा भत्किया छ भने त्यो बनाउनु दिने काम चाहिँ रोक्नु हुँदैन। त्यसले चाहिँ बिस्तारै इकोनोमीलाई रिभाइभ पनि गराउँछ, मान्छेलाई आत्मविश्वास पनि जगाउँदै जान्छ, इकोनोमिक एक्टिभिटी पनि बढाउँछ। त्यस कारणले यो कुरालाई अगाडि बढ्न दिनुपर्छ। र तपाईँले जुन सम्भावनाको कुरा गर्नुभयो रियल सेक्टरको, सिमेन्ट अहिले चाहिँ एकदम धेरै सम्भावनायुक्त उद्योग हो नेपालमा भनेर एकदम सबले एक्सेप्ट गरिरहेको अवस्था छ।
हजुर
भारतदेखि लिएर तपाईँको अफ्रिकासम्मको ठुला लगानीकर्ताहरूले आकर्षित भइरहेछन्। यी नेपालको ठुला बिजनेस हाउसेस भनौँ, अब अहिले सिमेन्टमा नजाने चाहिँ मान्छे बिरलै होलान्, सबमा गइरहेछन्।
हजुर
यसको मतलब नेपालले पनि कन्स्ट्रक्सनको काम सुरु हुनुपर्छ र हुन्छ, त्यसको लागि तयारी हो नि यो। उनीहरूलाई चाहिँ त्यो टाइमसम्मको लागि सहयोग गर्ने, अगाडि बढाउने काम चाहिँ सरकारले गर्नुपर्छ। र मैले रियल इस्टेट यो कुरा गर्दाखेरि त्यो सँगसँगै तपाईँ डन्डीको त्यो सम्भावना छ, जस्तै इन्डियामा एक्सपोर्ट भइरहेको अवस्था छ। तपाईँको यहाँ यति लामो समय 12, 14, 16 घन्टा लोड सेडिङ भएको बेलामा पनि तपाईँको डिजेलको बिजुलीले निकालेको तपाईँको स्टिल आइरन रडहरू इन्डियामा एक्सपोर्ट भइरहेछ।
हजुर,
तपाईँ कसरी गर्न सक्यो, सम्भव छ यो भने?
त्यही त।
अब हामीले बिजुली थ्रु आउट the day बिजुली दिने हो भने त्यो अझै ठुलो सम्भावना छ नि त, यसमा जानुपर्छ जस्तो लाग्छ मलाई।
तर यति चाहिँ सम्भावनाहरू हुन् रियल सेक्टरको, त्यसको लागि प्रब्लम एउटा एनर्जीको भयो, त्यसलाई पनि डिजलमा कुनै किसिमको सब्सिडाइज मेकानिजम ल्यायो भने होला भन्ने। तर अब यो वर्ष त सम्भवै छैन।
छैन,
यता सरकारले रेस्ट्रिक्सन जस्तो कुरो गरिरहेको छ, रेस्ट्रिक्सनले गर्दाखेरि यो रिबिल्डिङको प्रोसेस त रुक्दैन, भनेपछि स्मग्लिङको सम्भावना धेरै छ।
सम्भावना हुन्छ,
अनि त्यो भयो बाई the way, यो इम्पोर्ट फ्लड भयो भने हाम्रो रियल इस्टेट यो सेक्टर कहिले पनि नउठ्न सक्ने डेन्जर चाहिँ त्यसलाई पनि त एड्रेस गर्नुपर्ने हुन्छ।
त्यो जोखिम छ। अझै सँगसँगै अझै रियल इस्टेटको चुनौतीको हिसाबमा अहिले लेबर फोर्स पनि विशाल समस्या हुँदैछ। नेपालीहरू मेन पावर चाहिँ हरेक दिन 15, 16, 17 सङ्ख्यामा विदेश गइरहेका छन्। तर यहाँ अब उद्योगहरूमा कतिपय उद्योगमा चाहिँ काम गर्ने मान्छे नपाएको अवस्था पनि छ। यसले अब के गर्छ भने श्रमिकहरूको ज्याला बढाउँछ। अहिले हेर्नुहोस्, भुइँचालोपछि एउटा अलिकति दक्ष त्यो घरको कन्स्ट्रक्सन गाह्रो लगाउने खालको उसले चाहिँ 1500 एक दिनको लिइरहेछ, एउटा सामान्य लेबरले पनि 1000 लिइरहेछ। हुन त इकोनोमी फ्लोरिस गरेर त्यो देश त सहर धनी हुँदै गयो, समृद्ध हुँदै गयो भने एउटा इन्डिकेटर भने लेबरको ज्याला बढी हुने पनि एउटा इन्डिकेटर हो, त्यो विकास इन्डिकेटर पनि हो। त्यो धेरै ज्याला बढ्नु हुन्न भन्ने त मलाई लाग्दैन पर्सनली मलाई चाहिँ। तर त्यसले इम्प्याक्ट त बिजनेसहरूमा पार्छ नि, प्रोफिटेबिलिटीमा इम्प्याक्ट पार्छ। यो एउटा अर्को पनि उनीहरूलाई पनि यो पनि चुनौती छ।
त्यो त लेबरको च्यालेन्ज चाहिँ यहाँले भनेको जस्तो हामीसँग यहाँ फेरि कुरा पनि कस्तो भइरहेछ भन्दाखेरि भने पेट्रोटिक कुरो भइरहेको छ कि बाहिर गएका नेपालीहरू फर्केर आउँछन्, बाहिर गएको नेपालीहरू कम्पिटेटिभ कस्ट नपाएसम्म त फर्किँदैन।
हुँदैन
यस्तो अवस्थामा बरु इन्डियाबाट जुन लेबर सपोर्ट हुन्थ्यो नि पहिला गार्मेन्टमा, कार्पेटमा, जुन ट्रेजेडी हामीले हेरिसकेका छौँ त्यो फेरि एकचोटि कन्टिन्यू हुनसक्छ।
त्यो हुन सक्छ। यो तपाईँ यो सब कुरा भने अहिले तपाईँको संसारमा जोग्राफिकल बाउन्ड्री भने त्यति ठुलो इस्यु होइन। तपाईँ पश्चिम अमेरिका, पश्चिमतिर देश अमेरिका युरोपको कुरा पनि त्यहाँ पनि त्यो डिबेट चलिरहेको विषय हो। डब्लुटिओमा नेपाल जस्तो देशहरूले पनि आवाज उठाइरहेको कुरा हो। तर हाम्रो नेपाल जस्तो, नेपाल भारत जस्तो चाहिँ हामी खुला सिमाना भएको देशमा यहाँबाट उता काम गर्न, तपाईँ यता काम गर्न आउने ठुलो इस्यु होइन। यहाँ डिमान्ड हुने बित्तिकै मान्छे आउँछन् काम गर्न। र तपाईँले हामी कहाँमा काम गर्न तपाईँले मान्छे खोज्नु भएको छ, काम गर्ने स्किल भएको मान्छे छ भने तपाईँ विदाउट एनी हेजिटेसन राख्नु, उसले ज्याला हेरेर आउँछ।
सो उसले त ज्याला हेरेर आउँछ
तपाईँले पनि तपाईँले नेपाल यहीँ छिमेकको चाहिँ काम गर्ने मान्छेभन्दा त्यसले 200 रुपियाँमा कम गर्छ, राम्रै काम गर्छ भने तपाईँले त्यही चुज गर्नुहुन्छ। त्यस कारणले यो मार्केटले यसरी काम गर्छ,
अवश्य, मार्केटले त्यसरी नै काम गर्नुपर्छ। ह्यान्डसम स्यालेरी भयो भने ब्याङ्किङ सेक्टरमा लेबर प्रब्लम त छैन नि, कोही
ल्याउनु छैन।
तर अहिले इमिडिएट अर्थक्वेकको कारणले गर्दा अघि नै कुरा आयो नि, कतिपय यहाँ भारतीय मूलका मान्छेहरू टक्कै अर्थक्वेकको डरले जागिरै छोडेर गएर यो बिचमा भ्याकेन्सी पनि खुब निस्किएको थियो क्या धेरै, त्यो पनि एउटा कुरा हो।
बाहिर गएको निस्किएको छ।
र अर्को सरले भने जस्तो के भन्दाखेरि जुन लेबर प्रब्लम त यो जुन अहिले खाडी मुलुकमा जुन जाने गरेर त बिचमा पनि अलिकति क्राइसिस आएकै हो। अब अहिले त कन्स्ट्रक्सनको केसमा त आउनु स्वाभाविक पनि हो होइन, त्यसको कारण त बाहिरबाट यहाँले भने जस्तै बाहिरबाट पनि आउनुपर्ने हुन्छ, त्यो पनि हुन्छ। तर यो अहिलेको यो कुराबाट के भन्दाखेरि यो अर्थक्वेकको डिजास्टरले धेरै सेक्टरलाई अप्ठ्यारो पारे पनि केही सेक्टरलाई चाहिँ फाइदा पनि भयो क्या। जस्तो सिमेन्ट इन्डस्ट्री बुस्ट गर्ने भयो, आएर रडहरूको यो हाम्रो छडहरू छ नि होइन, यिनीहरू इन्डस्ट्रीहरू बुस्ट गर्ने भयो, यो केहीलाई चाहिँ फेरि पोजिटिभ इम्प्याक्ट पनि दिइरहेछ।
त्यही त। तर यिनीहरू बुस्ट हुनलाई म आउँदै थिएँ यहाँका, यिनीहरू बुस्ट हुनलाई अब भनेको यिनीहरूमा इन्भेस्टमेन्ट थपिनुपर्ने अवस्था छ।
इन्भेस्टमेन्ट थपिनुपर्छ।
त्यो इन्भेस्टमेन्ट थप्नलाई नेपालको अहिलेको प्राइभेट सेक्टरको क्यापासिटी छैन र लिक्विडिटी बरु ब्याङ्किङ सेक्टरसँग छ। अब त्यो टाइअप हुन सक्ने अथवा चाहिँ एफडिआई आउने अहिले सर्ट टर्ममा आउँदैन भनेपछि
होइन होइन, ब्याङ्किङ सेक्टर त पहिला पनि यो हाउसिङतिर पनि के भन्दा उनीहरूको टोटल इन्भेस्टमेन्टै 170 अरब रुपियाँ, 170 अरब त थिँदै थियो। त्यसमा के अरे इन्डस्ट्रीतिर 54 अरब भए पनि यता हाउसिङतिर यो रेसिडेन्सियलतिरको त्यो रियल इस्टेटमा 116 अरब त उनीहरूको इन्भेस्टमेन्ट भएकै हो। त्यो सानो एमाउन्ट चाहिँ होइन नि त, 116 अरब भने होइन। अब के भन्दाखेरि प्रब्लम चाहिँ के भन्दाखेरि अहिले जस्तो अब 10 गते, असार 10 गते गभर्मेन्टले पनि आफ्नो त्यो देखेर त अब फरेन एड बढाउनुको लागि विभिन्न होइन, अब हिजो अर्थमन्त्री पनि जुन जानुभएको छ के अरे हाम्रो भारतीय प्रधानमन्त्रीलाई बोलाउनुको लागि होइन, इन्भाइट गर्नुको लागि, त्यो त छँदैछ। तर हाम्रो यहाँको मात्र रिसोर्सेसले यो सबै गर्नु त अब टेन्टेटिभ हिसाबमा कति 10 खरबको हिसाब, 2 खरब रुपियाँ हामी आफै सोर्सेस गर्ने, अरू चाहिँ त्यो उताबाट उठ्यो I mean एडहरू पनि लिने भन्ने जुन एउटा गभर्मेन्टले प्लान गरेको हो। हुन त अहिलेसम्मको हिसाबमा 5 अरब रुपियाँ पनि गभर्मेन्टले कलेक्सन गर्न सकिरहेको जस्तो देखिँदैन। हेर्नुहोस् है, 5.5 अरब, 4 अरब 55 करोड समथिङ भने अहिले बढेर एक दुई दिनमा बढेर हद भए पनि 4 अरब 75 70 75 करोड भयो होला होइन। त्यो अनुसार त बाहिरबाट इन्भेस्टर आउँछ नि होला जस्तो लाग्छ मलाई पनि होइन। तर के भन्दाखेरि अब के अरे ब्याङ्कले ब्याङ्किङ सेक्टरबाट गर्ने, मैले भने नि यसमा चाहिँ चारवटा कि मैले त्यो देखाएको छु क्या। एउटा गभर्मेन्ट लेभलबाट एउटा पोलिसी एक किसिमको आउनुपर्ने हुन्छ, एउटा त्यसपछि लाइन एजेन्सीहरूबाट जस्तो इन्डस्ट्रीहरू ब्याङ्कहरू जस्तो ब्याङ्कको कुरा आउला, इन्डस्ट्रिजहरूको कुराहरू आउला, अनि त्योसँग लोन लिने अब इन्डस्ट्रिजहरू होला होइन, जसले चाहिँ ब्याङ्कमा डिपेन्ड गर्छ। ब्याङ्कहरू भयो, कमर्सियल ब्याङ्कहरू भनेपछि अब के भयो त यसमा डिपेन्ड गर्ने भयो गभर्मेन्टको पोलिसिजहरूमा, राष्ट्र ब्याङ्कको पोलिसीमा। त्यो एउटा उनीहरूले के गर्छ भने स्पष्ट उनीहरूको पोलिसी नीति आउनु पऱ्यो, त्यसपछि ब्याङ्कहरूको आउनु पऱ्यो, त्यसपछि ब्याङ्कहरूको अब लोन लिएर चाहिँ के भन्दाखेरि यहाँको के अरे टुरिज्म सेक्टरको हो कि इन्डस्ट्रियल सेक्टरको आउनु पऱ्यो। त्यसबाहेक हामी पब्लिकहरू पनि, हामीहरू पनि छौँ नि त, अनि अरू स्टेक होल्डरहरू, उनीहरूले पनि आफ्नो आफ्नो रोल चाहिँ चाहे कन्ट्रिब्युसन सानै होला होइन, त्यसरी चाहिँ एक्टिभली अगाडि आयो भने चाहिँ यो सबैजना साइमल्टेनियस सँगसँगै गयो भने चाहिँ वे आउट चाहिँ निस्किन सकिन्छ।
हजुर वे आउट एउटा निक्लेला भन्ने। सञ्जय सर, यहाँनिर अब चाहिँ नेपाल सरकारको क्रेडिबिलिटीलाई आएको अप्ठ्यारोको कुरो गरौँ न। निड एसेसमेन्ट सम्भवतः सकिएला, तर त्यति प्र्याक्टिकल सकेला जस्तो देखिरहेको छैन, किनभने अस्ति प्रधानमन्त्रीलाई भेट्दाखेरि पनि ब्ल्याक एन्ड व्हाइटमा बाहिर कुरो गर्न नसक्ने स्थिति देखियो। 5 अर्ब 10 खर्ब हामीसँग फिगरै छैन, 5 र 10, 10 र
20।
त्यो ठुलो ठुलो रेन्ज हो,
20सम्मको कुरो गरिरहेको छौँ, यो चाहिँ अचम्मको कुरो। अब डोनरसँग कुरा गर्दा हामीले कसरी कुरो गरौँला? अनि यत्रो जुन मिटिङको तयारी गर्दा गर्दै नेपालको अप्रोच वर्ल्ड ब्याङ्कसँग प्राइभेटली अलिकति एक्सेसिभली अगाडि गएको थियो, त्यो देखिया छ एउटा। अर्को हाम्रो चाहिँ इन्डियन एक्जिम ब्याङ्कको लोन चलाउने स्ट्राटेजी एकदमै स्क्याटर्ड देखिरहेको छ। सो यसले नेपालको जुन फेरि सरकारको क्रेडिबिलिटीमा पनि बार बार बाहिरबाट पनि प्रश्न उठेको र within the country private sector र सरकारको रिलेसन बिग्रियो, आइएनजिओज र सरकारको रिलेसन बिग्रियो, यति केओसको सिचुएसन छ अहिले।
प्रश्न उठिरहेछ।
सो यो म्यानेज हुनलाई कहाँ कहाँबाट स्टेप्सहरू चाहिँ हुनुपर्छ?
यसमा दुईवटा पक्षमा कुरा गर्छु म चाहिँ तपाईँसँग। एउटा चाहिँ भूकम्पले पारेको जुन क्षति छ त्यसलाई पुनर्निर्माण गर्ने एउटा पाटो। तर म चाहिँ के भन्छु भने यो यसलाई प्रस्थान बिन्दु बनाएर नेपालको अब विकास र समृद्धिको बाटोमा चाहिँ हिँड्ने एउटा यसलाई टर्निङ पोइन्ट, प्रस्थान बिन्दु बनाउनुपर्छ भन्ने लाग्छ मलाई। यसलाई चाहिँ नवनिर्माण, यो पुनर्निर्माण गर्ने कुरा सँगसँगै सरकारसँग अब नेपाल एकदम नेपाललाई द्रुत गतिमा, द्रुत आर्थिक गतिमा अगाडि बढाउनलाई हाम्रो बोटलनेकहरू के के छ इकोनोमीको, हाइवेहरू, एयरपोर्टको कुरा हुनसक्छ, अरू इन्भेस्टमेन्टको कुराहरू हुनसक्छ, त्यसलाई समेत सजिलो हुने गरी त्यो खालको पोलिसी एप्रोच सरकार जानुपर्छ। यो अहिले दाताहरूलाई हामीले बोलाएर लिँदा यही पुनर्निर्माणको लागि मात्रै नभएर हामीसँग अरू उद्योगको सम्भावना भएको क्षेत्रहरूको तपाईँ ट्रान्समिसन लाइन प्लानमा हुनुपर्छ।
बाँकी 75 जिल्ला पनि प्लानमा हुनु पर्यो।
त्यो सँगसँगै एकैपल्ट सुरु गर्न सकियो भने यो चाहिँ राइट टाइम हो भन्ने लाग्छ मलाई। तपाईँ गुजरातको उदाहरण हेर्नुभयो भने गुजरातमा भुइँचालोपछि त्यसै गरी कोअर्डिनेटेड इफोर्टले जाँदाखेरि गुजरात इन्डियाको सबभन्दा एकदम फास्टेस्ट ग्रोइङ स्टेट हुन सक्यो। त्यहीँबाट पोलिटिकल्ली पनि यसमा एडभान्टेज लिन सक्ने ठाउँ हुन्छ। मोदी चाहिँ उसको अगाडिको अर्कै पार्टीको मुख्यमन्त्री हुनुहुन्थ्यो, नाम मैले पहिले बिर्सेँ, मोदीले टेकओभर गरेर त्यो पुनर्निर्माणदेखि लिएर विकासको क्रममा अगाडि बढाउँदाखेरि देश त्यो प्रान्त नै अगाडि बढ्यो। हामीले पनि यसलाई टर्निङ पोइन्टको हिसाबमा अगाडि बढाउनुपर्छ। अब तपाईँले भन्नुभएको हिसाबमा चाहिँ जुन समन्वयको अभाव देखिएको छ, सरकारलाई दात्री निकायहरूले लाउने ब्लेम के हो भने यो सरकारी मेकानिजमले, सरकारी अहिले जुन सिस्टम छ त्यसले त्यो दाताहरूले जति पैसा दिए पनि यसले मोबिलाइज गर्न सक्दैन भन्ने उनीहरूको चार्ज छ। त्यसको ब्याकमा उनीहरूको एर्गुमेन्ट के छ भने सरकारले हरेक वर्ष, हरेक आर्थिक वर्षको विकास बजेट 1/3देखि आधाको हिसाबमा मात्रै खर्च गर्न सकेको छ, क्यापासिटी नै छैन भने अब त्यो सब पैसा दिने पनि सरकारले गर्न सक्छ भन्ने छैन। त्यस कारणले हामी कसरी विश्वास गरौँ भने उनले क्वेसन गरिरहेछन्। यो फ्याक्टले सरकारलाई त आखिर त्यो क्वेसनको जवाफ दिन गाह्रै पारेको अवस्था छ। र वेयरएज अब आइएनजिओहरूले काम गर्न दिएर हुन्छ त, म त्यो पक्षमा छैन। आइएनजिओहरूले काम गर्यो भने सरकारले गरेको भन्दा राम्रो गर्छ भन्ने विश्वास गर्न सकिँदैन। तपाईँ हाइटीको हेर्नुहोस्, अरू देशको पाकिस्तानको इभन हेर्नुहोस्, अहिले हाइटीमा कति वर्ष भयो भुइँचालो गएको, अहिलेसम्म पनि मान्छे पालबाट बाहिर निस्किन सकेका छैनन्। अमेरिकाले मात्रै 14 अर्ब डलर सहयोग गरेको भन्ने डेटाहरू आएको छ। हामी कहाँ त्यही दोहोरिन्छ कि भन्ने डर हो। हुन त हाइटीको र नेपालको पोलिटिकल तपाईँको कोअर्डिनेसन पोलिटिकल पार्टिजहरू र डेमोक्रेसी अलिक स्ट्रङ छ हाम्रो उताकोभन्दा, त्यस कारणले त्यो लेभलको त हुन सम्भव छैन। त्यस कारणले दुवैको मिक्स एप्रोचमा नै जानुपर्छ होला भन्ने लाग्छ मलाई। र सरकारले चाहिँ हामीले पैसा ल्यायो भने हामी खर्च गर्न सक्छौँ भन्ने विश्वास दिलाउनको लागि यो मेकानिजम मात्रै होइन, हामीसँग एउटा एकदम वेल इक्विपमा र क्षमतावान मान्छेहरूको, अनेस्ट मान्छेहरूको टिम एउटा बनाएर, त्यो हाई लेभलको टिम बनाएर त्यसले चाहिँ यो रिसोर्स मोबिलाइजेसन गर्छ र यो सबै कोअर्डिनेटर हिसाबमा अगाडि बढाउँछ भन्ने विश्वास दिलाउनुपर्छ। जुन अहिले छलफल चलिरहेछ, जुन अहिले प्रधानमन्त्रीको अध्यक्षतामा बनाउने, त्यसमा सिइओ र उपाध्यक्ष चाहिँ मन्त्री सरहको सुविधा दिएर स्ट्रङ मान्छे राख्ने, त्यसमा 5जना मध्ये 3जना बाहिर एक्सपर्ट हुन्छ भन्ने प्रस्ताव गएको छ। त्यो अझै अपुरो जस्तो लाग्छ मलाई चाहिँ। त्यो अझै एउटा प्रोफेसनल र क्यापासिटी क्षमतावान मान्छेलाई त्यो जिम्मा दिएर हामीले यो नवनिर्माणको काम अगाडि बढाउनुपर्छ। त्यसमा चाहिँ दातेसँग त्यसो हो भने दाते निकायलाई पनि विश्वास लिन सकिन्छ। अनि गभर्मेन्टमा भएको हाम्रो गभर्मेन्टको मेसिनरी, अब कोलिसन पार्टनरको पार्टिजहरूको पनि सपोर्टमा अगाडि बढ्यो भने त्यो हिसाबमा हामी जान सक्छौँ र डोनरलाई पनि कन्भिन्स गर्न सक्छौँ। त्यस्तो गरिएन भने चाहिँ त्यो ब्लेम गेममा नै धेरै समय बित्ने खतरा देख्छु।
अवश्य। अर्को कुरो चाहिँ एउटा सोसियल इन्जिनियरिङ मेकानिकल इन्जिनियरिङ भन्दा धेरै चुनौतीपूर्ण काम हुन्छ। त्यसको लागि पेपर वर्क भन्दा पनि अब त्यसमा पोलिटिकल सपोर्ट चाहिन्छ, जुन हामीसँग छैन। लोकल लेभलको पोलिटिकल चाहिँ टाढा भइरहेको अवस्थामा त्यसको च्यालेन्जेस अवश्य देखिन्छ। आजको कार्यक्रमको समय लगभग समाप्त हुन लागेको हुनाले यहाँहरू दुवैजनालाई यो कार्यक्रमलाई समय दिनु हुनलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यो कार्यक्रम हामीले बोलाउँदा हामीलाई पनि धन्यवाद, यो मौका दिनुभयो होइन त्यसमा।
हजुर दर्शकवृन्द, यो थियो आजको विपद र अर्थतन्त्र। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।